धेरै व्यक्तिले भन्छ पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ। तर तपाईँ थाहा छ येशू ख्रीष्टले पवित्र आत्मा चेलाहरूलाई दिनुभन्दा अगाडि 3.5 वर्ष सिकाउनु भयो अनि मात्रै पवित्र आत्मा दिनुभयो। यदि पवित्र आत्माले सबै कुरा सिकाउनु भएको भए प्रभुले लु तिमीहरूलाई पवित्र आत्मा भनेर चाहिँ केही पनि नसिकाइकन स्वर्ग जानुहुन्थ्यो। तर उहाँले पहिला 3.5 वर्ष राखेर के गर्नुभयो? सिकाउनु भयो, तालिम दिनुभयो। तपाईँ थाहा छ प्रभु येशू ख्रीष्ट संसारमा 3.5 वर्ष होइन को सेवाकाईमा उहाँले शिक्षा दिनुभयो। तर फेरि उहाँ मृत्यु पश्चात के हुनुभयो? जीवित हुनुभयो। मृत्यु पश्चात येशू ख्रीष्ट कति दिन संसारमा रहनुभयो? 40 दिन। तर त्यो 40 दिन चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ शिक्षा दिनुभयो, मतलब उहाँले पढाउनु भयो। चेलाहरूलाई के गर्नुभयो? शिक्षा दिनुभयो। र कसको बारेमा बताउनु भयो? परमेश्वरको राज्यको विषयमा सिकाउनु भयो। र पवित्र आत्मा चाहिँ पहिला दिएर अनि मात्रै सिकाएको होइन, पहिला चाहिँ उहाँले सिकाउनु भयो, पहिला शिक्षा दिनुभयो, अनि मात्रै पछाडि के दिनुभयो? पवित्र आत्मा दिनुभयो। तर पवित्र आत्मा चाहिँ फेरि येशूले किन दिनुभयो भन्दाखेरि यूहन्नाको पुस्तक 14 अध्याय तपाईँले हेर्दै जानुभयो भने प्रभुले भन्नुभयो, जे जे कुरा मैले तिमीहरूलाई सिकाएको छु, जे जे कुरा मैले तिमीहरूलाई भनेको छु, पवित्र आत्माले त्यो कुराहरू चाहिँ तिमीहरूलाई के गर्नुहुनेछ? याद दिलाउनुहुनेछ। पवित्र आत्माले चाहिँ अब येशूले सिकाएको बाहेक अरू कुरा चाहिँ फेरि तपाईँलाई दिने होइन। तर जुन कुरा येशू ख्रीष्टले सिकाउनु भएको थियो, जुन चाहिँ येशूको शिक्षा थियो, त्यो शिक्षा चाहिँ फेरि पवित्र आत्माले चाहिँ याद दिलाउनलाई दिएको। पवित्र आत्माले हामीलाई सबै कुरा भनिहाल्छ, पवित्र आत्माले सबै कुरा सिकाइहाल्छ, यो कुरा गर्न जरुरी छैन भन्ने चाहिँ धेरैजनाको के छ? बुझाइ छ। तर वास्तवमा शिक्षा र पवित्र आत्मा चाहिँ सँगसँगै जान्छ। शिक्षा र पवित्र आत्मा कहिले पनि बाँच्दैन, तर उनीहरू चाहिँ सहकार्य भएर जान्छ। जुन शिक्षा छ त्यो आमा पवित्र आत्माले गाइड गर्नुहुन्छ। पवित्र आत्माले चाहिँ साँचो शिक्षामा गाइड गर्नलाई दिएको हो, तर अरू अरू नयाँ नयाँ प्रकाश लिएर आउनलाई दिएको होइन। प्रभुले भन्नुभयो, जुन जुन कुरा मैले तिमीलाई सिकाएको छु, पवित्र आत्माले त्यो कुरा तिमीलाई फेरि याद दिलाउनु, त्यसमा डोर्याउनुहुन्छ। तर अहिले धेरैजनाको भनाइ चाहिँ पवित्र आत्माले सबै कुरा भनिहाल्नुहुन्छ नि भनेर सबै शिक्षाहरूलाई इन्कार गरेको छ। यदि शिक्षाको महत्त्व नभएको भए प्रभु येशूले लु पवित्र आत्मा तिमीहरूले ल्याऊ, सबै कुरा तिमीहरूलाई उहाँले नै सिकाउनुहुन्छ भन्नुहुन्थ्यो। तर उहाँले भन्नु भएन, जुन कुरा मैले तिमीलाई सिकाएको छु यो 3.5 वर्ष 40 दिन, त्यो कुरा चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ? तिमीहरूलाई याद दिलाउनुहुन्छ। हो, त्यो सत्यतामा चाहिँ तिमीहरूलाई डोर्याउनुहुन्छ। पवित्र आत्मा चाहिँ एक्स्ट्रा रेभुलेसन लिएर तिमीहरूमा आउनुहुन्छ भनेर उहाँले भन्नु भएन। मैले सिकाएको दिन बाहेक फाल्टो शिक्षा लिएर आउनुहुन्छ भनेर भन्नु भएन। तर पवित्र आत्माले जुन कुरा मैले सिकाएको छु त्यही कुरा तिमीहरूलाई दिनुहुन्छ भनेर भन्नु।